नमस्कार। आज यो भिडियो हेरिरहनुभएका मेरा सम्पूर्ण सिक्किमे दाजुभाइ तथा दिदीबहिनी, साथै मेरा प्रिय मित्रहरू, आज यो भिडियो बनाउन म तेस्रो भिडियो मेरो यो भिडियो बनाउन म किन बाध्य भएँ भने मेरो पहिलो भिडियोमा यो लाइसेन्स विषय लिएर मैले एउटा भिडियो हालेको थिएँ र त्यो भिडियोको क्लेरिफिकेसन कन्फरेन्सको भिडियो मैले हेरेँ र त्यो पश्चिम जिल्ला गेजिङ नगर पञ्चायतमा एउटा मेरो त्यो भिडियोको जवाबमा एउटा भिडियो कन्फरेन्स राखेर उहाँहरूले भिडियोमा बोलिरहनु भएको थियो र मैले के त्यो सिनारी हेर्दा त्यहाँ राइट साइडमा बस्ने एमओ साहबले के भनिरहनु भएको थियो भने बाई मिस्टेक प्रिन्ट भइहालेछ र उहाँले आरसी एक महिनामा नबुझाएको खण्डमा उहाँको लाइसेन्स हामीले खारिज गर्यौँ भनेर। फेरि सेकेन्ड त्यो बिचमा बस्ने हाम्रा गेजिङ नगर पञ्चायतका प्रेसिडेन्ट हुनुहुन्छ, उहाँले के भन्नुभयो भने हामीले लाइसेन्स दिएको हो र उहाँले आरसी बुझाउँछु भनेको हो र एक महिना बादमा आरसी बुझाउनु नसक्दा हामीले त्यो लाइसेन्स खारिज गर्यौँ भनेर। अनि एमयु साहबले के भन्नुहुँदै थियो फेरि भने यहाँ एउटा जेरक्स लिएर उहाँहरूले एउटा भिडियोमा हालिरहनु भएको छ, त्यही जेरक्सलाई नै भनेर भनिरहनु भएको थियो। अनि तपाईँहरूले लाइसेन्स दियो भनेर प्रुफ भइसकेको त तपाईँकै आफ्नो मुखबाट भनिसक्नु भएको छ र पञ्चायत प्रेसिडेन्ट, नगर पञ्चायत प्रेसिडेन्टले पनि आफ्नो मुखबाट लाइसेन्स दिएको हो भन्ने प्रमाण भइसकेको छ, तर तपाईँकोबाट पनि भइसकेको छ। किनभने बाई मिस्टेक प्रिन्ट भयो भने त त्यति बेला च्यातेर डस्टबिनमा हालिदिनु पर्छ नि त। तर आज यो व्यवस्था भनौँ या के भनौँ, तर म आज के भन्नु चाहन्छु भने तपाईँहरू लाइसेन्स इस्यु अथोरिटी हो, तपाईँ लाइसेन्स क्यान्सलेसन अथोरिटी होइन। तपाईँको लाइसेन्स क्यान्सलेसन अथोरिटी जो हो कानुनदेखि बाहिर छ, नोटिफिकेसनदेखि बाहिर छ भने त्यो तपाईँहरूको हायर अथोरिटीले तपाईँहरूलाई इन्भेस्टिगेसन गरेर त्यहाँ भेरिफाई गरेर त्यसको संज्ञानमा लिएर त्यो क्यान्सलेसन गर्न सक्छ। तर आज यो भिडियो मार्फत म के भन्न चाहन्छु भने आज त्यो क्यान्सलेसन गरेको हो भने आज प्रत्येकको पब्लिकको हातमा किन आएन त? पब्लिस त भइसक्नु पर्ने थियो। आज इन्टरनेटको जमाना छ, आज फेसबुकको जमाना छ, आज वाट्सएपको जमाना छ, आज इन्स्टाग्रामको जमाना छ। तर तपाईँहरूले मान्छेलाई उल्लु नबनाउनुहोस्। अबको नागरिक त्यस्तो छैन, सचेत छ। तर म अब अर्को म चाहिँ के भन्न चाहन्छु भने धामी पनि तपाईँ, बोक्सी पनि तपाईँ, अनि बिमारी पनि तपाईँ, डाक्टर पनि तपाईँ, एक्युज पनि तपाईँ, जज पनि तपाईँ हुन सक्छ यस्तो? यो त विचित्र व्यवस्था भयो त। बाफ्रे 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 बाफ। त्यसो भन्दै अब 2-4 दिनभित्रमा यो क्यान्सलेसन अर्डर प्रत्येक पब्लिकको हातमा हात हातमा आइपुग्नुपर्छ भन्दै मेरो यो सानो भिडियोलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।